नमस्कार, कार्यक्रम हाम्रो लमैमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहयोगमा एनटिभी कोहलपुरले उत्पादन गरेको कार्यक्रम एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा लमही नगरपालिकाले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु विकास लगायत सुशासन प्रवर्धनमा हासिल गरेका उपलब्धिहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले लमही नगरपालिकाले पूर्वाधार विकासमा गरेको लगानी र त्यसबाट प्राप्त प्रतिफलका बारेमा चर्चा गर्दैछौँ। लमही नगरपालिकाले सडक पूर्वाधारसँगै सिँचाइ र खानेपानी क्षेत्रमा लगानी बढाएको छ। ग्रामीण सडक सुधारसँगै आवागमन सहज भएको छ भने कृषि उपज बजारसम्म पुर्याउन किसानलाई सुविधा पुगेको छ। पर्यटकीय क्षेत्रसम्म पहुँच विस्तार हुँदा स्थानीय आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव परेको छ। नगरपालिकाले वर्षायाममा हिलो र हिउँदमा धुलोमुक्त सडक बनाउने अभियानलाई पनि निरन्तरता दिएको छ। यस अन्तर्गत कालोपत्रे सडक, पक्की पुल, नाला तथा कलभर्ट निर्माणका काम सम्पन्न गरिएका छन्। सिँचाइ सुविधाका लागि विभिन्न क्षेत्रमा पाइपलाइन विस्तार गरिएकाले लामो समयदेखि पानीको अभाव झेल्दै आएका किसान लाभान्वित भएका छन्। सिँचाइ सुविधा पुगेपछि बाँझो जमिनमा मकै तथा तरकारी खेती विस्तार भएको छ भने किसानको जीविकोपार्जनमा समेत परिवर्तन आउन थालेको छ। लमही नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने रियार तेल्ले सडक खण्ड कालोपत्रे भएपछि तेलगङ्गा जलाशयसम्म पुग्न सहज भएको छ। सडक पहुँच विस्तारसँगै तेलगङ्गा जलाशय नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। स्थानीय सरकारको समन्वय र सहकार्यमा निर्माण गरिएको उक्त जलाशयले पर्यटकलाई आकर्षित गर्न थालेपछि स्थानीय बासिन्दामा नयाँ आशा जागेको छ। कुनै समय सामान्य सिमसार क्षेत्रका रूपमा रहेको स्थानलाई संरक्षण गरी ड्याम निर्माण गरिएपछि अहिले यो क्षेत्र पर्यटकीय आकर्षणको केन्द्र बन्न थालेको छ। पर्यटनको सम्भावना बढेसँगै स्थानीयवासी पनि उत्साहित र आशावादी देखिएका छन्।
अब हामीले यसलाई के बनाउनु खोजेको भने मेन हाम्रो चाहिँ पहिले सिमसार क्षेत्र हल्का थियो, यो खोलो थियो, त्यसलाई संरक्षण गरिकन हामीले सिँचाइ गराउने योजनाले हामीले उ गरे। हामी त्यसपछि आएर अब अलिकति राम्रो अवस्था हुँदै गएपछि वन्यजन्तुले पानी खाने होइन, चराचुरुङ्गीले पानी खाने, गोहीहरू आउने, विभिन्न थरीका चाहिने चराचुरुङ्गीहरू यहाँ आए, जनावरहरू जस्तो चितुवा भनौँ, हरिण, मृगहरू आएर पानी सानी खान्छन्, बिचबिचमा भेटिन्छन् पनि। अब लुइँचे, काली यिनी चराहरू छँदैछन्। त्यसपछि चाहिँ हामीले अब यो भनौँ न यो प्रकृति संरक्षण जस्तो अब यो तलाउ भइसकेपछि हाम्रा यहाँका कुवाहरू यो वर्ष अघि पछि सुक्ने कुवाहरू सुकेका छैनन् होइन, यो पनि हामीलाई फाइदा देखिराखेका छौँ। हामीले सिँचाइ गर्न सकेका छैन। अब यसमा चाहिँ बनाउने मर्मत गर्ने विषयमा त अब धेरै छ गर्नुपर्ने। हामीसँग मेन कुरो अब त्यही बजेटकै अभावले गर्दाखेरि हामीले चाहिँ अब त्यति राम्रो बनाउन सकेका छैनौँ। अब यो बाँधलाई संरक्षण, त्यसपछि यतातिर गएर गाउँतिर पस्ने बाटो यसले आउटलेटले बन्द गरिदिएको छ, त्यहाँ चाहिँ कलभर्टको व्यवस्था, त्यसपछि यो हाम्रो पुरानो यो हिँड्ने बाटो छ, यसलाई संरक्षण कसरी गर्ने, यो पुरानो बाटो भएको हुनाले तल गयो, हाम्रो यो माथि आयो। त्यसले गर्दाखेरि अब यसमा बनाउनु पर्ने अब चिजहरू छन्। अब यसो यस्तै सङ्घ संस्थाहरूको सहयोगको अपेक्षा राख्दै हामीले अब
यसलाई नयाँ गन्तव्यको रूपमा विकास गर्न खोज्नु भएको छ तपाईँहरूले। लमहीको एउटा हेर्दाखेरि एकदम मनोरम छ, सुन्दर छ होइन, यहाँ आउँदाखेरि आँखा बिजाउँदैन कि शान्ति हुन्छ।
अब यस्ता हजुर हजुर हजुर, पोखरीको हिसाबले लमहीको नमुना नै हो यो नगरपालिकाकै। अब भविष्यमा चाहिँ नि यही पर्यटकीय गन्तव्य, अब त्यसपछि हाम्रो यो गाउँलाई लगभग 70-75 बिघा जग्गा जमिन पुरा सिन्चित हुन्छ, सिँचाइको योजना हामीले गरेका छौँ। अब यहाँ अलिकति पैसो धेरै लाग्ने भएको हुनाले हामीले यो सफल गर्न सकेका छैनौँ। मेन कुरो अब पर्यटककै हिसाब किताब हो।
हामीले यो विषयमा यो तेलगङ्गालाई खास गरेर भन्ने हो भने अहिले हाम्रो लमही नगरपालिका 9बाट गर्न सक्ने योगदानहरू सानो थोरै जे जति हुन्छन् सकेको हामीले बजेटहरू छुट्याएर, जस्तै यिनी ग्राभेलहरूदेखि लिएर सामान्य जाली कलभर्टहरू पहिला थियो, यसमा त पहिला त कलभर्टै बनाएको थियो, पछि फेरि त्यो कलभर्ट भत्किसके पछाडि फेरि एउटा संस्था आएर यसरी यो चाहिँ मानौँ न यो बाटो, यो ट्र्याक, यो यतातिर पनि हाम्रो एउटा गाउँ छ कि अब 8-10 घर धुरी भएको एउटा गाउँ पनि छ, उसलाई चाहिँ यो बाटो पनि पुग्ने र प्लस यो हाम्रो तलाउ पनि हुने। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ जुन किसिमको यो वातावरण भइरहेछ, सङ्घ संस्थाले जे जति गर्नुभएको छ त्यसमा हामी सहमति भएर सहकार्य भएर अगाडि बढिरहेका पनि छौँ र आउने दिनहरूमा पनि।
के कति गर्नुपर्ने वडाले चाहिँ समग्र गर्ने नै छ है।
पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो भएको छ? यहाँहरूले आँखै अगाडि देखिरहनु भएको छ होइन?
पहिला त हो, पहिला हाम्रो यो कस्तो थियो भने यो सिमसार क्षेत्र भनेर जस्तै यो सिमसार क्षेत्र नै हो। पहिला पानी चाहिँ थोरै थोरै पानीहरू बग्ने र यो पानीहरू जम्मा हुने ठाउँ नै हो। पछि पछि आएर अहिले आएर कस्तो छ भने एउटा यो काम गर्दै जाँदाखेरि एउटा संस्था आएर ल है यसलाई के गर्नुपर्छ, हाम्रा जस्तै वन्यजन्तुदेखि लिएर हरेक चिजले यसलाई तलाउ हामीले संरक्षण गऱ्यौँ भने अब चराचुरुङ्गीदेखि लिएर जनावरले पानी खाने पनि हुने र यसलाई पर्यटकीय स्थल पनि बनाउन सकिने हिसाबले गरौँ न त भनेर त्यसरी सहकार्य भएर हामी चाहिँ अगाडि बढ्यो। अहिले आएर आउँदै गर्दाखेरि लगभग अहिले ठिकै छ। थोरै समयमा हाम्रो धेरै कामहरू भएका छन् र सबैको साथ सपोर्टले गर्दाखेरि आज यो ठाउँमा छ र यसलाई हामीले अलि प्रगतितिर अब जस्तै यहाँतिर हामीले भोलिका दिनमा जस्तै पिकनिक स्पोटदेखि लिएर हरेक किसिमका गराउन सक्यौँ भने जस राम्रै होला जहाँसम्म लाग्छ।
अनि हामीले छेउमा पक्की बाटो पनि देखिरहेको छौँ। पहिला यहाँ ग्राभेल बाटो थियो होइन, आउन जान पनि मुस्किल थियो।
हजुर,
यो यहाँ चाहिँ ग्रामीण सडकको विस्तारको लागि पनि यहाँहरूले के पहल गरिरहनु भएको छ?
यो कस्तो हो भनेपछि यो पहिला हाम्रो यो सडक विस्तार हुँदै गर्दाखेरि अलि अगाडि नै हाम्रो यो सडक चाहिँ भएकै हो होइन। पक्की भइसके पछाडि हाम्रो अब जस्तै हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि हाम्रा योजनाहरू जस्तै सडकहरू स्तर उन्नतिका लागि पक्की रोडहरू अगाडि अगाडि बढिरहेछ। अगाडि बढ्दै जाँदाखेरि पछाडि फेरि ट्र्याक बिग्रिँदै गइरहेछ कि त्यसले गर्दाखेरि त्यसलाई पनि अब समन्वय गरेर अगाडि बढेरै छौँ।
धेरैभन्दा धेरै राम्रो काम गरेको छ। जस्तै पानी सिँचाइ गर्ने भयो। अहिले सर हेर्ने हो भने यहाँतिरबाट स्याट्टै चाहिँ पुलिस चौकी पर्छ, नजिकै छ पानी। यहाँबाट लग्ने हो भने चाहिँ उता मैने गाउँलाई पनि भेट्छ यसले मजाले। र यसलाई कसरी चाहिँ जस्तै यता सिँचाइको लागि पनि गर्यो काम, यता रिहारको लागि पनि गर्छ यसले चारैतिर। अनि यहाँ चाहिँ अब सबै चिजहरू संरक्षण हुने भए, गोहीबाट लिएर अब वन्यजन्तु लगायत सबै चिजहरू चाहिँ लाई गरेको छ। अर्को कुरो मान्छेहरू अलि आकर्षित गर्ने काम चाहिँ गरेको छ, एकदमै गरेको छ। र त्यही आधारमा चाहिँ यसलाई नेपाल सरकारले यसलाई एकदमै चाहिँ हेरिदियोस् भन्ने चाहिँ मेरो धारणा।
अहिले यो पोखरी यही गाउँमा मात्रै 4वटा पोखरी छ। यो पोखरीले गर्दाखेरि अलिकति सुक्खापन हटेर यो यसो के अरे बोट बिरुवाहरूलाई पनि संरक्षण। एउटा यो हाम्रो गाउँ टोलमा के थियो भने यो खानेपानीको कुवा इनारहरू यो तलाउले गर्दाखेरि इनारहरू सुक्न पाएको छैन। यो तलाउ नहुँदाखेरि इनारहरू पनि सुकिराखेको अवस्था थियो र अहिले यो सिँचाइको लागि खेतीपातीको लागि आजभोलि यो चैतदेखि वैशाख जेठसम्म सुक्खा हुन्थ्यो खेतहरू भने अहिले खेतहरूमा मकैहरू हरियाली छ, बर्खाको जस्तो मकैहरू देखिराखेको छ। यसले गर्दाखेरि यो तलाउहरूले धेरैलाई राहत पुगेको महसुस भइराखेको छ हाम्रो गाउँमा।
यो चाहिँ अहिले पर्यटकीय दृष्टिकोणले पनि राम्रो भयो है।
हजुर, पर्यटकीय दृष्टिकोणले पनि यो पर्यटकीय स्थलको लागि एकदम राम्रो। यो रिहारमा यो धार्मिक स्थल अनि त्यसपछि यो 3 किलोमिटर यतातिर यो पोखरीले गर्दाखेरि पर्यटकहरूको लागि एकदम रमणीय ठाउँ जस्तो बन्ला भविष्यमा।
तालको संरक्षण भनौँ, अब यसलाई रौनक बनाउने कर्ता पनि हो हैन। अब रौनक बनाउने क्रममा अब पहिला त सामान्य थियो, त्यस्तो हेर्न लायकको केही थिएन। अनि बिस्तारै बिस्तारै कुनै सङ्घ संस्था आइसकेपछि यो पहिलाको तुलनामा एउटा ठेकदारले अलि माटो थप्ने क्रममा अलि सामान्य भयो, अनि फुट्यो। फुटेपछि एउटा रेन संस्था भन्नेले आइसकेपछि 9,29,000को बजेटको काम गरेपछि यो रेन संस्थाले माटो थपेपछि अब यसमा के गर्ने त भन्ने कुरो भयो। भइसकेपछि रौनक के माध्यमबाट हुन्छ? ध्वजा पतङ्गा हामीले ग्रिन पार्कको हेरिसकेपछि ध्वजा पतङ्गा टँगाउने क्रममा हामीले दानदाताहरूसँग 500, 1500, 2000 उठाएर ध्वजा पतङ्गा नेपालका झन्डाहरू टाङ्ने काम गरियो। त्यसपछि पर्यटकहरू आउने अनि बस्नलाई बाँसका टहराहरू बनाए, बाँसका यिन बेन्चहरू बनाइयो। अनि त्यस्तै गरेर आजभोलिका दिनमा यस्तो गर्मीमा पनि एउटा बस्ने कुनै प्रतीक्षालय जस्तो छैन, त्यही पनि पर्यटकहरू यहाँ लमैदेखि, घोराइदेखि, तुलसीपुरदेखि नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ। हामी त अब चिनजान गर्न सक्दैनौँ होइन। पर्यटकहरू आउने, घुम्ने, फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने। आजभोलि यो तेलङ्गा जलाशय चाहिँ भाइरलै भएको छ। त्यही क्रममा अब हाम्रो यो स्थानीय पनि खुसी भएको छ। वडा कार्यालय वडाले पनि हामीलाई त्यो ठाउँमा फोहोर नहोस् भनेर डस्टबिन उपलब्ध गराइदिनु भयो वडा अध्यक्षले, त्यसै पनि खुसी छौँ। अनि यहाँ पर्यटकहरूलाई हिँड्न घुम्न बर्खायाममा सहज होस् भनेर ग्राभेल गरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद वडा अध्यक्षलाई भन्दै मेरा कुरा यही समाप्त गर्छु। हस्, धन्यवाद।
आगामी दिनमा त अब खेतीको लागि त धेरै उपयुक्त भयो यो पानी होइन। सबभन्दा अब यो पर्यटक क्षेत्र जस्तै आवत जावत धेरै बढ्न थाल्यो भने त्यो राम्रो होला भन्ने आशा।
स्थानीय सरकारले गरेको महत्त्वपूर्ण लगानी हो सिँचाइ सुविधा विस्तार। लमही नगरपालिका वडा नम्बर 7 बनघुसी क्षेत्रमा सिँचाइको अभाव थियो। आकाशी पानीको भरमा खेतीपाती गर्दै आएकाले बर्खामा एक बाली मात्रै खेती हुँदै आएको थियो। अहिले नगरपालिकाले सिँचाइको पाइपलाइन विस्तारमा सहयोग गरेपछि सुक्खा सिजनमा समेत हरियाली छाएको छ। किसानहरू पानी सिँचाइ हुन थालेपछि खुसी भएका छन्।
हामी यहाँ पहिले आकाशको भरमा खेती गरिन्थ्यो, त्यही पनि पानी पर्यो भने अन्न बाली हुने नत्र नहुने। पहिले हाम्रो यो वर्षको याममा एक बाली गरिन्थ्यो, यतिखेर त हाम्रो बाँझो रहन्थ्यो, नत्र बारिस आयो भने बल्ल खेती सुरु हुन्थ्यो। अहिले हामीले नगर पालिकाबाट यो सिँचाइको पाइप विस्तार भनेर माग गरियो। उहाँले आज नगरपालिकाले सहरी विकासबाट दिनुभयो र हामीले पाइप विस्तार गरेर खेतीपाती सुरु गऱ्यौँ। अहिले हामी लगभग लगभग 3 बाली मजाले खाइराखेका छौँ। अब टाइममा सिँचाइ भइरहेछ। पहिले एक बाली हुनेमा अहिले 3 बाली हुँदा कमसेकम 10 कट्ठामा खाना पुग्ने परिवारले आज 5 कट्ठामा मजाले खाना पुगेकै छ। पहिले हामी यति पीडित थियौँ, तर हामीले यति सडक बनायौँ, बाटो बनायौँ, त्यो चाहिँ आज भाँटियो। त्यो मजदुरको एउटा मजदुरी मात्रै पाल्ने भयो, त्यो मजदुरले आफ्नो काम पाए, त्यही मात्रै भयो। तर हामीले एउटा पाइप विस्तार गऱ्यौँ। आज यति हामी वाडाका भन्नु पर्यो, वाडामा विस्तार गरेका छौँ, भनेपछि टोल विकासमा गरेका छौँ। आज सबैले हर खुसीका साथ अन्न बाली कमाइराखेका छौँ, बाहिर मजदुरी गर्न जानु परेको छैन। आज यही खाएर हामी मजाले बाँच्न सकेका छौँ। आज घर घर आँगन आँगनमा हरियाली छाएको छ, आँगनमा तरकारी रोप्न पाछौँ। पहिले नदीको किनारीमा कहाँ पानी छ त्यहाँ गएर तरकारीहरू रोप्थ्यौँ। आज घर आँगनमा हामी तरकारी रोपिरहेछौँ, जतिखेर मन लाग्यो टिपेर खान सकेका छौँ। त्यही भएर हाम्रो यहाँ उपभोक्ताहरू, जनताहरू यो सिँचाइ भएर एकदमै खुसी छौँ।
लमही नगरपालिकाको पूर्वाधार शाखा र योजना शाखाले प्राथमिकताको आधारमा योजनाहरू छनौट हुने र कार्यान्वयन हुने जानकारी दिएका छन्। दुवै शाखाका प्रमुखहरूले नगर क्षेत्रको समग्र पूर्वाधार विकासमा भएको लगानीले स्थानीय बासिन्दाहरूले लाभ लिएको, जसबाट सेवा उपभोगमा सुधार आएको छ।
हामीले यस पूर्वाधार विकास शाखा अन्तर्गत हरेक वर्ष जुन बजेट विनियोजन हुन्छ, सहरी क्षेत्रमा मात्र नभएर ग्रामीण सडकमा पनि हामीले यसको उचित बजेट विनियोजन गरेर हामीले कृषि सडकदेखि लिएर वडा स्तरमा सम्पूर्ण हजुरको बाटो ग्राभल, सडक निर्माण, नाली निर्माण तथा कालोपत्रीको कामहरू पनि हामीले गर्दै आएका छौँ। र हरेक वर्ष जसो हाम्रो सडक ग्राभलको कामहरू हाम्रो 25 किलोमिटर लगभग हाराहारी 20-25 किलोमिटर हुँदै आएको छ। र नाली निर्माणको सन्दर्भमा हरेक वडाहरू जोडेर हाम्रो 17-18 किलोमिटर जति नाली निर्माण हुँदै आएको छ। र हामीले कृषि सडकहरू पनि त्यही रफ्तारमा हामीले कृषि सडकहरू पनि ट्र्याक खोल्ने कामहरू पनि गरिरहेका छौँ। हाम्रो सर्वप्रथम त योजना हाम्रो उपभोक्ता समितिसँग हाम्रो सम्झौता हुने गर्दछ। उपभोक्ता समिति भनेको हाम्रो सर्वप्रथम रोजगारी सिर्जना हुने एउटा राम्रो अवसर पनि हो। हाम्रो अहिले उपभोक्ता समितिबाट काम भएर धेरै रोजगारीहरू सिर्जना भइरहेको छ। जस्तै हाम्रो कुनै पनि बर्खायाममा मात्र नभएर अरू मौसममा पनि हाम्रो बाटो बिग्रिएको अवस्थामा हाम्रै नगरपालिकाको सवारी साधनहरू प्रयोग गरेर राप्ती नदी अन्तर्गत रहेका विभिन्न खोलाहरूबाट हामीले त्यहाँबाट नदीजन्य पदार्थ उत्खनन गरेर बिग्रिएको बाटोहरूलाई हामीले बनाउने कार्यहरू पनि गरिरहेका छौँ। र लमही नगरपालिकाले इन्धनको लागि पनि एउटा छुट्टै बजेट व्यवस्थापन गरेको छ। जस्तै हिलामे सडक, धुलामे सडकहरूलाई पनि सडक मर्मत गरेर त्यहाँका रहेका कृषि उत्पादन चिजहरूलाई चाहिँ हामीले बजारमा ल्याउने कामहरू गरेर त्यहाँ अलिकति उचित व्यवस्थापन भइरहेको छ। हाम्रो बजेट व्यवस्थापनमै हाम्रो अलिकति विकट क्षेत्रलाई बढी प्राथमिकता राखेर हामीले बजेट विनियोजन हामीले गर्ने गरेका छौँ। जस्तै अब पहाडको भूगोलको हिसाबले अब बाटोहरू अलिकति धेरै तराईको सन्दर्भमा भन्दा पनि पहाडको क्षेत्रमा धेरै बिग्रिने कारणले गर्दाखेरि अलिकति हामीले नगर स्तरीय योजनामा अलिकति छुट्टै हामीले बजेट अलिक प्राथमिकता राखेर हामीले बजेट विनियोजन गरेका हुन्छौँ। र तराई क्षेत्रमा पनि त्यही रेसियोमा भन्दा अलिकति कम रेसियोमा हामीले काम गरिरहेका हुन्छौँ। हामीले यो सुधारको चरणमा चाहिँ के गरेका छौँ भने हाम्रो इन्फर्मेसन बोर्ड हामीले जुन लागत अनुमानमै हामीले तयार गरेर राख्ने गरेका छौँ। इन्फर्मेसन बोर्ड भनेको सूचना पाटी, जुन हामीले योजनाहरू जहाँ सञ्चालन भइरहेको छ त्यहाँ फिल्डमा नै हामीले सूचना पाटी राखेर हरेक नागरिकले सूचना पाउने आफ्नो जिम्मेवारी उहाँको अधिकारको कुरो हो। यो जनस्तरमा त्यो कामहरू गुणस्तरीय छ कि छैन भन्ने कुराहरू पनि हेर्ने एउटा पार्ट पनि भयो होइन। किनभने चाहिँ अब हाम्रो राजस्व उठाएर गरेको कामहरू पनि जनस्तरमा पुग्नुपर्छ भन्ने हाम्रो दायित्व पनि भयो। हामी अनुगमन गएको बेला पनि हाम्रो त्यहाँ सम्बन्धित टोल विकास संस्था उपभोक्ता समितिको पदाधिकारीले राखेर कामको हामीले गुणस्तर के कस्तो छ भन्ने हामीले बुझ्ने गरेर हामीले बिलहरू त्यसरी अनुसार नै बनाउने गर्ने गरेका छौँ।
हाम्रो लमही नगरपालिकाले आर्थिक वर्ष 81-82 मा योजनातर्फबाट धेरै कामहरू गरेको छ। विशेष गरी निर्माण क्षेत्रमा चाहिँ कामहरू गरिरहेको छ। सडक निर्माण, नाली निर्माण अनि भवनहरूदेखि लिएर हामीले खानेपानी सिँचाइमा पनि हामीले कामहरू गरिरहेका छौँ। गत वर्ष 221 योजनाहरू चाहिँ हामीले सम्झौता गरेकोमा योजनाहरू रहेकोमा हाम्रो लगभग 191 योजना हामी सम्पन्न गरिसकेका छौँ, जसमा म्याक्सिमम चाहिँ हाम्रो बाटोघाटो र नाली निर्माणतिर नै रहेको छ।
यसले गर्दाखेरि जस्तो हामीले गरेका कामले अहिले चाहिँ फर्केर हेर्दा त्यो ठाउँमा जाँदाखेरि विगत कस्तो थियो, वर्तमान के भयो, के पाउनु भएको छ तपाईँले?
विगतमा चाहिँ बाटोघाटोको सुविधाहरू थिएन होइन, जस्तै अब कृषि सडकहरू पनि थिएन। अहिले कृषकहरूलाई पनि सडकहरू बनेर धेरै सहज पनि भएको छ भन्नुहुन्छ हामी फिल्डमा गएको बेलामा। त्यसै गरी खानेपानी सिँचाइ क्षेत्रमा पनि धेरै कामहरू चाहिँ भएको छ। पहिला अलिकति कम थियो, अहिले अलिकति बढी भएको छ सिँचाइको क्षेत्रमा कामहरू, जसले गर्दा कृषकहरूलाई सिँचाइको लागि पनि धेरै सहज भएको उहाँहरूले भन्नुहुन्छ। अब के गर्नुपर्ने काम त धेरै छ अझै पनि होइन, सबै काम फुलफिल त भएको छैन। त्यसम्म आउँदाखेरि चाहिँ राम्रो कामहरू चाहिँ भएको छ।
जस्तो यहाँ सन्तुलनको कुरा हेर्ने भने हामीसित पहाड पनि छ, तराई पनि छ होइन, त्यो भूगोलको हिसाबले बनावट पनि त्यस प्रकारको छ। यसमा चाहिँ विकासको सन्तुलन हेर्दाखेरि यहाँहरूले के कसरी प्राथमिकीकरण गर्नुभयो, योजनाहरूको कसरी काम गर्ने, के हो त्यो विधि चाहिँ?
हाम्रो चाहिँ वडा नम्बर 1 र 9 चाहिँ हिल एरिया रहेको छ, जुन पहाडी भेग भनेर हामी चिन्छौँ। त्यहाँ चाहिँ काम गर्न केही अप्ठ्यारो पनि छ होइन, भौगोलिक हिसाबले पनि अप्ठ्यारो रहेको छ। सबभन्दा हामीले अब त्यो क्षेत्रको माग के हो भन्ने कुरा उहाँहरूले माग गर्नुहुन्छ, वडा स्तरबाट चाहिँ उहाँहरूको माग सम्बोधन भएर नगरपालिकासम्म आइपुग्छ होइन। अनि त्यसपछि उहाँहरूको मागहरू चाहिँ सम्बोधन गर्ने क्रममा अब हामी निर्माणको काम गर्ने क्रममा चाहिँ अलिकति सुगम ठाउँमा भन्दा दुर्गम ठाउँमा केही अप्ठ्यारो त छ, तर पनि हाम्रो केही नर्म्सहरू छन् हामीले फलो गर्नुपर्ने। दुर्गम ठाउँको लागि छुट्टै किसिमको हामीले चाहिँ गर्न सकिँदैन होइन, कार्यक्रमको हाम्रो सबै एउटै हो। अब के दर रेटको कुराहरू छ त्यो सबै एउटै गर्नुपर्ने हुन्छ, कि असहज चाहिँ छ। तर पनि हामीले त्यो क्षेत्रमा चाहिँ उहाँहरूलाई आवश्यकता भएका योजनाहरू चाहिँ के छ त्यसलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। जस्तै वार्ड नम्बर 1 मा खानेपानीको समस्या एकदमै रहेको छ, जुन शीतलापुर बसन्तपुर भन्ने ठाउँमा। त्यस क्षेत्रमा चाहिँ हामीले खानेपानीको लागि गत वर्षबाट एउटा आयोजना हामीले सञ्चालन गरिरहेका छौँ। अब सायद यो आर्थिक वर्षमा सम्पन्न भएर पानी पनि उहाँहरूले प्राप्त गर्नुहुन्छ। त्यसै गरी वार्ड नम्बर 9 मा बिजुली र खानेपानीको समस्या देखिरहेको छ। हो त्यो ठाउँमा जुन ठाउँमा जे आवश्यकता छ त्यो अनुसारले हामीले चाहिँ काम गरिरहेका छौँ। कृषकहरूको लागि चाहिँ विशेष गरेर हामीले सिँचाइको योजनाहरू चाहिँ धेरै नै हामीले के अरे गरिरहेका छौँ र यो आर्थिक वर्षमा पनि हामीले विशेष अनुदानको रूपमा चाहिँ सिँचाइ नै हामीले माग गरेका छौँ र खानेपानी माग गरेका छौँ सङ्घ र प्रदेशमा। हामीले वार्ड नम्बर 7 मा सिँचाइको कामहरू धेरै भएको छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ हजुरले, त्यहाँ कृषकसँग सोध्न पनि सक्नुहुन्छ होइन, जसले गर्दा त्यहाँका कृषकहरूलाई खेतीपाती गर्न एकदमै सहज भएको छ। अब जहाँ जे कुराको माग छ त्यो अनुसार योजनाहरू राख्ने हुन्छ होइन, त्यो हामी त्यसरी नै गरिरहेका छौँ। र अब आगामी आर्थिक वर्षमा अब आगामी वर्षहरूमा कृषकहरूको लागि चाहिँ अब कृषि शाखाले पनि धेरै कामहरू गरिरहेको छ। अब कृषकहरूको माग अनुसार उहाँहरूले माग गरे बमोजिमका कार्यक्रमहरू हुन्छन् आगामी वर्षहरूमा।
यो चालु आर्थिक वर्षको कुरा चाहिँ कसरी अगाडि बढेछ, कति योजना थिए अथवा कार्य सम्पादनमा केही समस्याहरू केही छन् कि अथवा सजिलो के भएको छ?
चालु आर्थिक वर्षमा योजनाहरू चाहिँ छन्, वडा वाइज योजनाहरू पनि छन्, नगर स्तरीय थुप्रै कार्यक्रमहरू रहेका छन्। हामी सञ्चालनको प्रक्रियामा रहेका छौँ। धेरै लगभग हाम्रो अहिलेसम्मको यो वैशाखको अन्तिमसम्म हामीले 80% चाहिँ हामीले सम्झौता गरिसकेका छौँ भने 20% हाम्रो सम्झौता गर्न बाँकी छ, सम्झौता भइरहेको छ। बिचमा अलिकति हाम्रो केही समस्याले गर्दाखेरि रोकिएको चाहिँ हो, नत्र भने कामहरू चाहिँ भइरहेको छ। सहजको रूपमा हेर्दाखेरि त अब ठिकै छ, अब त्यस्तै हो,
काम भइरहेछ।
काम भइरहेको छ।
यो प्रकृति के हो अहिलेको कार्यक्रमको? गत वर्षको योभन्दा 81-82 को जस्तै हो कि अहिले चाहिँ चालु आर्थिक वर्षमा योजनाहरू केही परिवर्तन भएको छन् अथवा केही प्राथमिकीकरणको क्षेत्रलाई हेर्ने हो भने के छ यसपालिको?
समग्रमा हेर्दाखेरि त उस्तै प्रकृतिका योजनाहरू नै छन् होइन। अब त्यस्तै खालको माग आउँछ होला समुदायबाट पनि र त्यस्तै खालको हुन्छ, कम नै छ।
तर चाहिँ अब यो आर्थिक वर्षमा हामीले के अरे गत वर्षभन्दा केही फरक रूपमा हेर्दाखेरि चाहिँ अब केही कानुनी कुराहरू पनि चेन्ज भएर आएको हुन्छ, नीतिको कुराहरू पनि हुन्छ, केही कुरा फरक भएर आएको हुन्छ। जुन कुरा चाहिँ अब उपभोक्ताहरूलाई चाहिँ सुरुमा त्यो कुरालाई गर्न चाहिँ अलिकति गाह्रो हुने होइन, किन यस्तो भयो, गत वर्ष त्यस्तो केही गर्न पर्दैन थियो, यो वर्ष किन यस्तो भयो भन्ने खालको कुराहरू पनि उहाँहरूले गुनासो गर्नुहुन्छ। अब योभन्दा हरेक वर्ष केही न केही चेन्ज हुने कुरा, कानुनी पाटोहरू फरक हुनसक्छ होइन, नै भने लगभग काम गर्ने प्रक्रियाहरू उस्तै नै हो हाम्रो।
अन्त्यमा के भन्नुपर्ने छ तपाईँको केही उपभोक्ताहरूलाई अथवा यो योजनासँग दिगो योजना बनाउनलाई नागरिक सहभागिताको कुरा हामी गरिरहन्छौँ होइन, के छ तपाईँको कुरा अन्तिममा?
खासमा मेरो भनाइ चाहिँ होइन, राम्रो काम गर्नुभएको छ समितिहरूबाट गर्ने कामहरू हेर्छु मैले होइन। मैले चाहिँ अब के अरे जुन समितिहरूले काम गर्नुभएको छ फिल्डमा एकदम राम्रो काम गर्नुभएको छ। म आफै पनि स्वयं अन्तिममा अनुगमन गरेर मात्रै त्यो योजनाहरू चाहिँ हामी के भुक्तानीको प्रक्रियामा लग्छौँ। फिल्डमा हेर्दाखेरि समितिले गरेका कामहरू राम्रो छ, राम्रो गर्नुभएको, तर पनि अझै पनि उहाँहरूले आफ्नो क्षेत्रमा मेरो ठाउँको लागि भएको योजना हो, म राम्रोसँग गर्नुपर्छ, मेरो कार्यक्रम हो के अरे भनेर चाहिँ उहाँले सोधिदिनु पर्ने हुन्छ, त्यसअनुसार काम गर्नुपर्ने हुन्छ। केही समस्याहरू छ, केही बुझ्नु भएन भने प्राविधिकहरू हुनुहुन्छ फिल्डमा, हामीहरू छौँ, हामीलाई सम्पर्क गर्दा पनि हुन्छ। अब सहजीकरण र सहकार्यको तरिकाबाट चाहिँ हामी चाहिँ काम गर्नुपर्ने हुन्छ र हामी सहयोग गर्न तयार छौँ।
नगरको समग्र विकासलाई आधार मानेर काम भइरहेको हो। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको भूगोलको आवश्यकता र औचित्यको आधारमा योजनाहरू कार्यान्वयन भइरहेका छन्।
विकासको कुरा गरौँ, 1 नम्बरमा गएर त्यहाँ चाहिँ लिफ्टिङ सिस्टम खानेपानीको काम हुँदैछ। लगभग 120 घरधुरीलाई पानी दिने हाम्रो योजना छ। त्यसै गरी 2 नम्बरमा पनि अहिले के अरे 2 नम्बर र राप्ती गाउँपालिकाको यस्तो बाटो चाहिँ नि थोरै थोरै छ, 10 मिटर या 40 मिटर यस्तै छ जोडिनलाई, त्यो पनि अब जोडिन्छ। यस्तै गरी हाम्रो यो 5 नम्बरको त अब बजारै क्षेत्र भयो होइन, बजारै हेरे 5 नम्बरको सबै छ। अहिले बगैँचालाई पनि हामीले ह्यान्डओभर गऱ्यौँ, राम्रो र सुलभ बनाउनलाई। यो बगैँचा राम्रो बनोस्, बगैँचामा राम्रो यो पार्क बनोस् भनेर चाहिँ नि त्यहाँ हामीले यो टोललाई ह्यान्डओभर गरेका छौँ। साथै 6 नम्बरमा पनि विकासका कुराहरू छन्, बाटाघाटाहरूका कुरा छन्। 7 नम्बरमा सिँचाइ राम्रो भएको छ, विश्व ब्याङ्कले त्यसलाई डराई त्याराई चौथाइ पनि हेरेको छ। कहिले मजुरी गर्ने मान्छे आज आफ्नै धान मकै तरकारी बेच्नमा मस्त छ। त्यस्तै 8 नम्बरको पनि बाढी आएपछि तिनलाई कसरी राख्ने, बाढी उद्धार विपद कसरी उद्धार गर्ने, त्यो पनि सेल्टर हाउस बन्दैछ। 9 नम्बरमा चाहिँ ताल तलैया बढिरहेछन् होइन, त्यहाँ पनि हामीले माथिबाट नै उघराएर ताल तलैयालाई संरक्षणतिर लागेका छौँ। भर्खरै एउटा सिँचाइको कुरा पनि आएको छ 9 नम्बरलाई, त्यो पनि प्रस्तावहरू राखेका छौँ। अब आउने पर्ने नपर्ने त्यो अब भविष्यको कुरा भयो। अर्को 9 नम्बर अमिलिया र राजपुर गाउँपालिकाको 7 नम्बर जहाँ आगलगी भएको थियो गत वर्ष भन्नु पऱ्यो कि तेस्रो वर्ष, त्यहाँ चाहिँ नि झुलुङ्गे पुल बन्दैछ।
अब नजिकको सरकार भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारबाट धेरै कुराको अपेक्षा आशा गर्नुभएको हुन्छ जनताहरूले। र कस्तो हुन्छ भने उहाँहरूले अपेक्षा राख्नु राम्रो कुरा हो, आशा गर्नु राम्रो कुरा हो, तर पनि नगरपालिकामा निर्वाचित भएर आइसकेपछि र मलाई कस्तो लाग्छ भने नागरिकको पनि सहभागिता हुनुपर्छ, जनताको पनि हरेक काममा सहभागिता हुनुपर्छ भन्ने लाग्छ।
हवस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। अर्को अङ्कमा फरक विषयका साथ तपाईँ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।